नमस्कार सम्माननीय भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु कि आजको यो बसाइ असाध्यै महत्त्वपूर्ण बसाइ हुनेछ। तपाईहरुलाई आजको यो बसाइले असाध्यै महत्त्वपूर्ण सन्देश दिनेछ। सम्माननीय भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्न पनि नबिर्सनुहोला, किनभने मैले तपाईहरुको माझ ल्याउने गरेका नयाँ नयाँ भिडियोहरू जुन ज्ञानवर्धक र व्यावहारिकमूलक भिडियोहरू छन् त्यो तपाईहरुले आफ्नो युट्युब च्यानलको नोटिफिकेसन बारमा देख्नुहुनेछ र त्यहाँ गएर तपाईहरुले सो भिडियोलाई क्लिक गरेर भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। सम्माननीय भक्त सज्जनवृन्द, तपाईहरुले आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरू समक्ष पनि सो भिडियोलाई सेयर गरेर पुर्याइदिनु भयो यदि भने पक्कै पनि तपाईको साथीले पनि सो ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आज तपाईहरुमाझ मैले विशेष गरी साँपको मन्त्र लिएर उपस्थित भएको छु। अहिलेको यो समय भनेको गाउँ घर सहर बजार यत्रतत्र हरेक कुना कन्दरामा जताततै सर्पहरू निस्किने समय हो, किनभने यो गर्मीको समय भएको कारणबाट गर्मीको मौसममा साँपहरू यानि कि सर्पहरू चिसो ठाउँ खोज्दै मान्छेहरूको ओछ्यानमा, घरभित्र ओछ्यान कोठाहरूमा सबै ठाउँमा आउने गर्छन् र उनीहरू मुसाको चाहारीमा पनि आउने गर्छन्। विशेष गरी रातको समयमा बढी सर्पहरू सक्रिय हुने र निस्कने गर्छन्। त्यसकारणले यो सर्पबाट जोगिनको निमित्त मैले तपाईहरुमाझ वैदाङ्ग शास्त्रमा आधारित है, वेदमा आधारित, हिजो वेदबाट निकालिएका वैदाङ्ग शास्त्रमा आधारित असाध्यै महत्त्वपूर्ण मन्त्र लिएर आएको छु। जुन मन्त्र मैले आफूले पनि अजमाएर हेरेको छु, यसले तपाईले पनि अजमाएर हेर्नुहोला, तपाईले भनेअनुसारको यसले पक्कै पनि फल दिनेछ। यो असाध्यै तीव्र रूपमा फल दिने मन्त्र रहेको छ। सम्माननीय भक्त सज्जनवृन्द, अहिलेको परिवेशमा तपाईँ हामी कहीँ कतै जाँदै गर्दा बाटोमा होस्, हामी घरमै सुत्ने ठाउँमा होस्, जहाँ अलि बढी चिसो ओसिलो ठाउँ छ, जहाँ बढी मुसाको प्रकोप छ, त्यस्ता क्षेत्रहरूमा विशेष गरी यो गर्मीको समयमा यो साँपहरूको अलि बिगबिगी हुने समय रहेको, सर्पहरूको अलि बिगबिगी हुने समय रहेको कारणबाट यो समयमा पक्कै पनि सर्पहरू निस्किने गर्दछन्। त्यही सर्पबाट जोगिनको लागि मैले तपाईँहरूमाझ यो मन्त्र लिएर उपस्थित भएको छु। सम्माननीय भक्त सज्जनवृन्द, सर्पको डरबाट मुक्ति पाउनुहुनेछ तपाईँले यो मन्त्रबाट। र यो भिडियोमा हामी प्रस्तुत गर्छौँ कि तपाईँहरूमाझ एक अत्यन्तै प्रभावशाली अथवा शक्तिशाली भनौँ न, शक्तिशाली वैदाङ्ग मन्त्र, जुन मन्त्र प्राचीन समयमा है, हिजोको समयमा ऋषिमुनिहरूद्वारा चाहिँ प्रयोग गरिएको थियो। ऋषिमुनिहरू आफू तपोवनमा, तपोभूमिमा जानुहुन्थ्यो तपस्या गर्नको निमित्त। जङ्गलमा झाडी वरिपरि पनि त्यस्तो हुन्थ्यो कि जहाँ आफूलाई सुरक्षा गर्नको निमित्त त्यो झाडीबाट साँप बगेर बिछियाहरू ननिस्कोस् भन्नको निमित्त उहाँहरूले यो मन्त्रको प्रयोग गर्नुहुन्थ्यो। त्यो ऋषिमुनिहरूबाट लिएका मन्त्रहरू, जुन ऋषिमुनिहरूले आफूले प्रयोग गरेका मन्त्रहरू हामीले तपाईँहरूमाझ यो धर्मग्रन्थ युट्युब च्यानलमा प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको वरिपरि भनौँ अथवा यो चाहिँ घर भयो, बाटो भयो, गोठ अथवा तपाईँ हाम्रो वरिपरिका ठाउँमा सर्प टाढा राख्नको लागि यो मन्त्रको प्रयोग गरिन्छ। विशेष गरी सर्पलाई टाढा राख्नको लागि यो प्रयोग गरिन्छ। सम्माननीय भक्त सज्जनवृन्द, मन्त्र असाध्यै छोटो छ। अब यसलाई कसरी सिद्ध गर्ने? यो वैदाङ्ग मन्त्र वेदमा आधारित, वैदाङ्ग शास्त्रमा आधारित मन्त्र रहेको छ। मैले तपाईँहरूमाझ विशेष गरी सावर मन्त्रहरू प्रस्तुत गर्ने गरेको थिएँ, गुरुमुखी मन्त्रहरू प्रयोग गर्ने गरेको थिएँ, तर यो समय सान्दर्भिक समय अनुसार हामीले यो मन्त्रको पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले तपाईँहरूमाझ यो वैदाङ्ग शास्त्रमा उल्लेखित भएका मन्त्र लिएर आएको छु। जुन मन्त्र तपाईँले प्रथानसहित यो मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। यो मन्त्रलाई तपाईँले एकदमै शुभ बार पारेर, राम्रो बार पारेर, राम्रो तिथि पारेर, सकभर ग्रहणको समय छैन यदि भने यहाँले आइतबार, मङ्गलबार, बिहिबार अथवा यहाँले यो मन्त्रलाई पूर्णिमा, पञ्चमी, औँसी यो तिथिमा चाहिँ विशेष गरी यहाँले यो मन्त्रलाई सिद्ध गर्नुहोला। र यसको असाध्यै प्रभावकारी बनाउनको निमित्त तपाईले नाग पञ्चमीमा यो मन्त्रलाई सिद्ध गर्नुभयो यदि भने यो असाध्यै प्रभावकारी हुनेछ। त्यसकारणले यो मन्त्र तपाईले त्यसरी सिद्ध गर्नुहोला। नाग पञ्चमीको बेलामा यहाँहरूले यो मन्त्रको एक माला जप गर्नुहोला। मन्त्र असाध्यै छोटो छ, तपाईले कण्ठ गर्न सक्नुहुनेछ। एक माला जप गर्नुभयो भने पक्कै पनि मन्त्रले काम गर्नेछ। यसलाई सिद्ध त्यसरी गर्नुहोला, असाध्यै तीव्र रूपमा यसले काम गर्नेछ। तपाईले आफैले अजमाएर हेर्नुहोला, यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। मैले आफूले यो अजमाएर हेरिसकेको छु कि म जङ्गलको बाटो हिँड्दै गर्दा जहाँ अत्याधिक साँपहरू सर्पहरू आउने बाटो हिँड्दै गर्दाखेरि मैले यो मन्त्रको प्रयोग गर्ने गर्छु, जसले गर्दा मैले मेरो वरिपरि सर्प देख्दिनँ। यसलाई प्रयोग कसरी गर्ने, सिद्ध गर्ने विधि बताएँ। यसलाई प्रयोग कसरी गर्ने, तपाईले यो मन्त्रलाई आफ्नो घर वरिपरि पनि तपाईले पानीमा फुकेर घरलाई रिङ्गन मार्न सक्नुहुनेछ कि तपाईको घरमा साँप प्रवेश नगरोस्, यानि कि सर्प प्रवेश नगरोस्, घरलाई बन्देश गर्न सक्नुहुनेछ यो मन्त्रले। तर तपाईले एउटा जलपात्र तामाको लोटामा पानी लिनुहोला, त्यो घरलाई राउन्ड लाउन मिल्ने गरेर, र त्यो पानीलाई तपाईले यो मन्त्रले सकिन्छ 31 पटक फुक्नुहोला, अभिमन्त्रित गर्नुहोला। सकिँदैन 21 पटक, त्यो पनि तपाईलाई सक्नु भएन यदि भने 11 पटक फुक्नुहोला। तर विशेष गरी तपाईले यो कुरा ध्यान दिनुहोला, जति तपाईले धेरै पटक फुक्नुहुन्छ, धेरै पटक फुकिसके पछाडि है 31 पटक फुक्नुभयो भने असाध्यै प्रभावकारी रूपमा यसले छिटोभन्दा छिटो आफ्नो यसले चाहिँ काम गर्नेछ। र जहाँ तपाईले घरलाई घेरा लाउनु भएको छ पानीबाट, त्यो घेरा नागेर सर्प तपाईको घरभित्र पस्दैन। यो ध्रुव सत्य कुरा हो, तपाईले अजमाएर हेर्नुहोला। समादरणीय भक्त सज्जनवृन्द, यो भयो घरको लागि। अब त्यस्तै गरेर हाम्रो आफ्नो जीव सुरक्षाको निमित्त तपाईले कतै जाँदै हुनुहुन्छ, जङ्गलको बाटो होस् अथवा अहिले यो समय भने त जताततै साँप आउने समय हो, सर्प आउने समय हो, जहाँ पनि भेट्न सक्नुहुन्छ। विशेष गरी बिहान बेलुका भन्दा दिउँसोको समयमा जताततै निस्केका हुन्छन् यो तापको कारणबाट, गर्मीको कारणबाट। सो बेला तपाईले यो मन्त्र सक्नुहुन्छ 31 पटक, सक्नुहुन्न 21 पटक। त्यति नै सक्नुहुन्न भने तपाईले 11 पटक असाध्यै रूपमा यो मन्त्रको उच्चारण गर्नुहोला। उच्चारण गरिसके पछाडि तपाईँ बाटो कुनै त्यस्तो बाटो हिँड्नुभयो, साँपको चाहिँ डरलाग्दो बाटो हिँड्नुभयो भने पनि तपाईँलाई साँपले केही गर्ने छैन, सर्पले केही गर्ने छैन। र तपाईँले यो मन्त्रको सिद्ध गर्न गइरहनु भएको छ, त्यो समयमा तपाईँले के भन्नुभयो होला भने, हे नाग देवता, हे नाग देवता परमेश्वर, सर्प प्रजातिका जीवहरू, तपाईले मेरो बाटो नछेक्नुहोला, म तपाईँहरूको मेरो साथबाट तपाईँहरू 20 फिट पर रहनुहोला, मेरो वरिपरि नरहनुहोला, जुन ठाउँमा आउँदैछु त्यो ठाउँमा तपाईँ नरहनुहोला, 20 फिट पर रहनुहोला, मेरो बाटोमा नआउनुहोला भनेर तपाईँले यो भनेर त्यसपछि मन्त्रको जाप गर्नुभयो भने तपाईँको बाटोमा सर्प भेटिँदैन, सर्प आउँदैन। यो ध्रुव सत्य कुरा हो, हजुरहरूले आफूले अजमाएर हेर्नुहोला। मन्त्र असाध्यै छोटो छ, मैले यहाँहरूलाई सिद्ध गर्ने विधि बताएँ, यहाँहरूलाई प्रयोग गर्ने विधि बताएँ, र यसबाट हामीले असाध्यै शीघ्र रूपमा हामीले यसलाई के गर्न सक्छौँ त भन्दा यो मन्त्रलाई कण्ठ गरेर प्रयोग गर्न सक्छौँ। त्यस कारणले यो मन्त्रलाई कसरी सिद्ध गर्ने मैले यहाँलाई बताइसकेको छु र मन्त्र पनि म तपाईँलाई दिनेछु। मन्त्र असाध्यै छोटो छ, मन्त्र यस प्रकार रहेको छ। समादरणीय भक्त सज्जनवृन्दहरू, यहाँलाई मैले यो असाध्यै अमूल्य समय दिएर सर्प भगाउने मन्त्रको बारेमा जानकारी गराएँ र सर्प भगाउने मन्त्र दिएँ। सो भोलिको दिनमा पुनः अरू मन्त्र लिएर आउनेछु। सो त्यति बेलासम्मको लागि तपाईँहरूले धर्मग्रन्थ युट्युब च्यानलमा रहेको यो सर्प भगाउने मन्त्र, वैदाङ्ग मन्त्र हेरेर साथ दिइरहनु भएको छ। त्यस कारणले भोलिको दिनमा पनि तपाईँले यो धर्मग्रन्थ युट्युब च्यानल हेरेर साथ दिनुहोला भन्दै आजको यो बसाइबाट यहाँहरूमा ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।